यो हो चागुनारायण मन्दिर, काठमाडौँको पूर्वी भागमा भक्तपुरको डाँडामाथि अवस्थित एक प्राचीन र पवित्र मन्दिर, नेपालको सबैभन्दा पुरानो मन्दिर पनि भनेर भनिन्छ हो। हामी आज यहाँनिर जाँदैछौँ। हजुरहरू पनि हामी सँगसँगै हाम्रो भिडियोलाई हेरेर हामी सँगसँगै मनोरञ्जन गर्नु। ओके, अब हामीसँग धेरै जानकारी त छैन, तर पनि यहाँहरूले जे जति हामीलाई बताउनु भयो त्यति नै मैले पनि यो भिडियोमा चाहिँ थोरै थोरै कुराहरू समेटेर चाहिँ मैले यो भिडियोलाई चाहिँ अगाडि बढाउन चाहिरहेको छु। सो हेर्दै गर्नु होला। ओके, हाम्रो भिडियो अब सुरु हुन्छ है त।
बाटै हरायो।
के बोले भाइ?
बाटै हरायो। बाटै हरायो। भक्तपुरको चागुनारायणबाट पनि यस्तो राम्रो दृश्य देखिँदो रहेछ। यो दृश्य हेर्नको लागि चाहिँ हजुरहरू पनि यहाँनिर आउनै पर्ने हुन्छ एकचोटि। सबैजनालाई welcome back. फेरि पनि म छु हाम्रो पाँच नेपाल। आज पनि म एउटा भ्लग बनाउनको लागि गइराखेको छु। साथीहरूसँग छु होइन, नानाहरूसँग छु। सबैजनाले हेरिदिनु होला है त। सबैभन्दा पहिला चाहिँ मेरो हाम्रो पाँच थर युट्युब च्यानलमा चाहिँ हाम्रो सागर सरलाई welcome.
Sagar KC, भ्यू छैन बेसी।
उहाँको च्यानल। उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो कविता सिस अनि हाम्रो शर्मिला जी आएको हामीलाई आइपुग्नु भएन कि भनेर नि। हामी चाहिँ माथि चागुनारायण हिँडेको खासमा होइन। हामी चाहिँ चाबेलबाट लगभग भनेको मूलपानीबाट चाहिँ डाइरेक्ट यहाँनिर आइपुगेको भनेको लगभग कति 8-9 किलोमिटरै रहेछ। सो हामी चाहिँ 4-5 जना थियौँ। भक्तपुर चागुनारायण जाने बाटो यो चागुनारायण मन्दिर। हामी चाहिँ यहाँबाट सिधै खै यो बाटो हुँदै माथि मन्दिरमा जानेछौँ होइन। त्यहाँको भिडियो म देखाउँछु केही छिनपछि है। ल हाम्रो नानाहरू पनि आइपुग्नु भएछ। फाइनली हामी चाहिँ आइपुगेछौँ चागुनारायण भन्ने ठाउँ। सो यहाँ पार्किङहरू चाहिँ यहाँ पार्किङ छ यहाँ। अनि हाम्रो कविता नाना हुनुहुन्छ, कविता सिस, अनि हाम्रो सागर सर हुनुहुन्छ, यहाँ शर्मा सुनार हुनुहुन्छ। सो हामी सबैजना आज माथि मन्दिरसम्म जाँदैछौँ। यो पार्किङ एरिया भयो यो। हजुर कसको? ए अनि तपाईँहरू थाक्नु पाउने, मैले चाहिँ थाक्नु नपाउने हो। थकाइ सबैलाई लाग्छ। बसेको चोरेर उडाइदिन्थ्यो। उडेको के हो रे? हो र? थाक्नुभयो? थाक्नुभयो?
म पनि आयो।
मन्दिरमा आएर।
घमिलो कुहिरोले ढाकिएको ठाउँ, यहाँबाट निहालेर हेरिरहन मन लाग्छ अनि दिमागमा अनेकौँ प्रश्नहरू आउँछ। त्यहाँदेखि अझै पारी जान पाए कस्तो हुन्थ्यो, अनि कल्पना गर्छु त्योभन्दा पारीको, त्योभन्दा धेरै। कसरी? साँच्चीकै राम्रो राम्रो क्यामेरा राम्रो होइन, त्यस्तो होइन। सबैजना चाहिँ आज हामी चाहिँ एकैछिनमा हामी चाहिँ प्लान बिना प्लान नै हामी चाहिँ चागुनारायण भन्ने मन्दिरमा आइसकेको छौँ यहाँनिर। सो हामी सबैजना भेट भएर आज भ्लग पनि बनाइयो। सो हामी सबैजनाको भ्लगमा यसरी नै आइपुगेको छौँ। So thank you so much सबैजनालाई आजको यो दिनको लागि। अटाउनुहुन्छ खोइ हो चागुनारायण मन्दिर हाम्रो चाहिँ यहाँनिर छ।
अरू चाहिँ त्यस्तो यस्तै हो।
So thank you so much सबैजनालाई। Bye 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 bye.